आजको यो भिडियो म सबैभन्दा पहिला लाचेन अनि लाचुङका समस्त पब्लिकहरूलाई, त्यहाँ भएका एडमिनिस्ट्रेसनहरूलाई अनि जति पनि हाम्रो पुलिस विभागबाट खटिनुभएका समस्त कर्मचारीगणलाई, इन्डियन आर्मीलाई, त्यहाँका पिपल्स अनि जुम्साको जति पनि युथहरू हुनुहुन्छ उहाँहरू समस्तलाई लगायत सिक्किम सरकार अनि टुरिज्म विभागलाई धन्यवाद दिँदै चाँडोभन्दा चाँडो भरिसक्य भयो भने भोलिदेखि लाचुङको पर्मिट इस्यु गरिदिए जाओस् भन्ने बारे मैले भिडियो राख्न गइरहेको छु। र यो भिडियोलाई सम्बन्धित निकायसम्म पुर्याउनका लागि हजुरहरूले सक्दो सेयर गरिदिनु होला, कमेन्टहरू अनि सुझावहरू राखिदिने अनुरोध छ। आशा साँचेका छौँ भिडियोलाई अन्तिमसम्म हेरेर मात्र आफ्नो प्रतिक्रिया जनाउनुहुन्छ होला भनेर। र विशेष गरी हामी केही दिन अगाडि लाचेनमा फँसेका थियौँ अनि लाचुङमा पनि जाने टुरिस्टहरू फस्नु भएको थियो, तर त्यो समयमा हामी अड्किएका थियौँ, तर हामीलाई फिल भएको थिएन कि हामी त्यहाँनिर अड्केका छौँ भनेर, किनभने लाचेनका पब्लिकहरू अनि लाचुङका पब्लिकहरूले टुरिस्टहरूको एकदमै सेवा गर्नुभयो। धेरै जस्तो होटल्सहरूमा उहाँहरूले सितैमा होटल्सको सुविधाहरू मिलाइदिनु भएको छ र त्यसमा हामी लाचेन अनि लाचुङको दुवैपट्टिको होटल एसोसिएसनको प्रेसिडेन्ट साहब हुँदै जुम्सा टिमलाई अनि मङ्गन डिसी साहब हुँदै एसडिपिओ साहब लगायत समस्त टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ र टुरिस्टहरू सकुशल सम्पूर्ण निक्लिएकोमा अझ बेसी धन्यवाद, विशेष गरी लाचेनको जुम्साको टिमलाई। र तपाईहरुलाई हामी बताउनु पर्दाखेरि अहिले बर्खाझरी खासै सुरु भइगएको छैन, तर बर्खाझरी अगावै अलिअलि बाटो भत्केको कारणले गर्दाखेरि केही दिनलाई ठप्प भएको छ र लाचेनको पब्लिकले आफै पैसा सङ्कलन गरेर आफै मेहनत गरेर घरबाट टिफिन बोकेर ज्यामावान मुनि टिस्टाको ब्रिज मुढे पुल बनाउनु भयो र जुन दिन उहाँले इनागुरेसन गर्नुभएको थियो त्यसै दिनै तल मुन्सीथाङ नजदिक बाटो पहिरो गयो अनि अभाग्यवश उहाँले रात दिन खटेर बनाएको पुलमा टुरिस्ट गाडी हिँड्न असमर्थ भइयो। चाँडोभन्दा चाँडो लाचेनको जुन मुन्सीथाङ नजदिकमा बाटो बिग्रिएको छ, बिआरओ लागि पर्नु भएको छ, धेरैभन्दा धेरै मेसिन लगाएर उहाँले काम गरिरहनु भएको छ। चाँडोभन्दा चाँडो बाटो खोलियोस् भनेर हाम्रो भगवानसँग प्रार्थना छ। त्यसरी नै लाचुङपट्टि पनि अलिअलि पहिरो सानो सानो भलबेडीको कारणले गर्दाखेरि बाटो बन्द भएको थियो र टुरिस्ट गाडीहरू केही अट्किएका थिए भने हिजोसम्म लगाएर सम्पूर्ण गाडीहरू निक्लेको थिए र हिजो हामी पनि त्यही बाटो आएको कारणले गर्दाखेरि हामी पर्मिट सेललाई अनि टुरिज्म विभागलाई अनुरोध गर्न चाहन्छौँ, लाचेन अनि लाचुङ बन्द हुँदाखेरि सिक्किममा पर्यटक घट्न सक्छ र यो बर्खाझरीलाई हामीले मिलाएरै हिँड्नुपर्ने भएको हुनाले हामी चालकहरूलाई पनि अनुरोध गर्दछौँ, हजुरहरूले जहिले पनि टुरिस्टहरू निक्लिनुहुन्छ, निकाल्नुहुन्छ, समयमा निकाल्नुहोला। जसरी हिजो छाङ्गु लेकपट्टि जाने टुरिस्टहरू पनि हिउँको कारणले गर्दाखेरि केही क्षण अड्किएका थिए, सँगसँगै केही गाडीहरूको दुर्घटना पनि भएको हामीले भिडियो मार्फत देखेका छौँ। र समस्त चालकहरूलाई अनुरोध छ, कृपया गरी तपाईँहरूले ओभरटेकहरू नगरिदिनु होला अनि हिउँमा एकदमै सुरक्षित ड्राइभिङ, एकदमै डिस्टेन्स बनाएर जुन हिउँको फर्मुला छ त्यसलाई अपनाइदिने अनुरोध छ। र यो हिउँ परेको बेलामा विशेष गरी ट्राभल एजेन्सीको दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी अनुरोध गर्दछौँ, हजुरहरूले केही पैसाको आशमा विभिन्न प्राइभेट गाडीहरूको पनि पर्मिट बनाइदिँदै हुनुहुन्छ। उहाँहरूलाई पहाडमा चलाउने एक्सपिरियन्स हुँदैन। जसरी हिजो मात्र जब पनि गुरुडोङमादेखि उँभो गाडी लागेको थियो, त्यहाँनिर डब्लुबी गाडीहरू धेरै थिए र त्यो हाई अल्टिट्युडमा उहाँहरूलाई गाडी चलाउन धेरै गाह्रो परिरहेको थियो, गाडी उठाउन गाह्रो परिरहेको थियो, उहाँले गाडीहरू पछाडि बगाइरहनु भएको थियो। त्यही भएर भरिसक्य भयो भने बाहिर स्टेटबाट आएका गाडीहरूलाई रेस्ट्रिक्टेड अनि त्यो पर्मिट पाउने जग्गाहरूमा कृपया गरी एकदमै कम्ती गरिदिने हाम्रो अनुरोध छ। हाम्रै लोकल्स गाडीहरू चलाइदिनु होला, किनभने उहाँहरूलाई प्लेनको एक्सपिरियन्स छ तर पहाडको एक्सपिरियन्स छैन। र यो सँगसँगै हामी टुरिज्म विभाग अनि यो पर्मिट सेल विभागलाई अनुरोध गर्दछौँ, कृपया गरी लाचुङ चाँडोभन्दा चाँडो खोलिदिनु होला। र हिजो मात्र हामी आउँदाखेरि बाटो ठिकठाकै छ, अहिले हामी पानी झरीसँगै मिलाएर पहिरोहरूलाई सँगाल्दै हिँड्नुपर्नेछ। र लाचुङ भनेको एकदमै पर्यटकीय स्थलमा धेरै राम्रो हो। अब लाचेनलाई खोल्न त केही समय लाग्छ होला। उहाँहरूका पब्लिकहरूले धेरै सहयोग गर्नुहुन्छ, उहाँहरूले रात दिन आफूले नखाइकन आफ्नो परिवारलाई नहेरिकन टुरिस्टहरूको सेवा गर्दाखेरि गरेको देख्दाखेरि हामीलाई धेरै खुसी लागेको छ र उहाँहरूले हामीलाई एकदम ठुलो ऋण लगाउनु भएको छ। समय सालमा हामीले मौका पायो भने पक्का तिर्नुपर्छ। तर लाचुङ अनि लाचेन टुरिस्ट पठाउँदाखेरि विशेष ध्यान दिनुपर्ने केही सुझावहरू हामी राख्न गइरहेका छौँ। जति पनि पर्यटकहरू त्यो जग्गातिर जानुहुन्छ उहाँहरूलाई लिमिटेड, जसरी फ्लाइटमा चढ्दाखेरि 15 किलोसम्म मात्र लगेज क्यारी गर्न पाउने त्यस्तो नियम बनाइदिनु होला। एटलिस्ट एकजनाले 5 देखि 6 किलो मात्र सामान लिएर जान पाउने। त्यसो गर्दा कहिलेकाहीँ उहाँहरूलाई रेस्क्यु गर्नु पर्यो भने पनि उहाँहरूको लगेज बोक्नको लागि अर्कै मान्छे खोज्नु पर्दैन, एउटै व्यक्तिले निकाल्न सकिन्छ या फेरि एयरलिफ्ट गर्नु पर्यो भने सहज हुन्छ। र अहिले बर्खा झरी सुरु भइ नगएको कारणले गर्दाखेरि लाचुङको पर्मिट चाँडोभन्दा चाँडो इस्यु गरिदिने हाम्रो अनुरोध छ। त्यहाँ धेरै खर्च गरेर धेरै लोनहरू लिएर उहाँले ठुलो ठुलो होटल्सहरू बनाउनु भएको छ, टुरिस्टहरूलाई सम्पूर्ण सुविधाहरू दिनुभएको छ र यसलाई मध्यनजर राख्दै अनि हामी विशेष गरी अनुरोध गर्दछौँ, त्यो जग्गाहरू जाँदाखेरि हामीले एउटा टाइम जुन निर्धारित राख्नुभएको छ त्यसलाई पनि अझ अगाडि ल्याएर हामीले एउटा समय बनाउँ ताकि समयमा उनीहरू फर्किन सकुन्, लास्ट फ्लाइटभन्दा अगाडि गान्तोक आइपुग्न सकुन्। त्यस्तो खालको हामीले नियम बनाएर लाचुङको पनि चाँडोभन्दा चाँडो पर्मिट इस्यु गरिदिने, भरिसके भयो भने भोलिदेखि नै पर्मिट इस्यु गरेर टुरिस्टहरू पठाइदिने हाम्रो अनुरोध छ। किनभने अब बर्खा झरी सुरु भए पश्चात त्यो जग्गाहरू धेरै गाह्रो पर्छ होला र अहिले वेदरहरू लगभग ठिकै छ, कहिलेकाहीँ पानी झरी पर्दैछ र गुरुजी साथीहरूले पनि एकदमै ध्यान लगाएर ड्राइभिङ गरेको समयमा मद मदिरापान सेवन नगरिकन टुरिस्टहरूको एकदमै ख्याल राखेर ऱ्यास ड्राइभिङ अनि एकदमै ओभरटेकिङहरू नगरिकन सुरक्षित पाराले गाडी चलाइदिने अनुरोधका साथ अन्तमा लाचुङको पर्मिट चाँडोभन्दा चाँडो दिया जाओस् भन्ने हाम्रो उद्देश्यका साथ यो भिडियोलाई यहीँनिर राख्दछौँ। बोल्दा बोल्दै काहीँ कतै गल्ती भयो भने क्षमा चाहन्छौँ।